16 महिनाको अवधिमा स्थानीय सरकारको उपप्रमुखका हैसियतले विकास निर्माणलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर। यो करिब करिब निर्वाचन भएको 16 महिना बित्दै गर्दाखेरि अब विकास निर्माणको कामहरू हेर्दाखेरि चाहिँ सबभन्दा राम्रो पक्ष भनेको जुनीचाँदेमा एकदमै विकट पिछडिएको क्षेत्रमा अहिले हामीले सडक सञ्जाललाई एकदमै जोड्न त्यो सफल भएका छौँ। करिब करिब हाम्रो 11 वडा मध्ये अब 7वटा वडामा हामीले सडक सञ्जालमा जोडिसक्यौँ। अब 3टा वडा मात्रै बाँकी छ। एकदमै राम्रो पक्ष भनेको अहिले अब निरन्तर जीवहरू गइरहेछ। त्यसपछि अब अर्को कुरा अब शिक्षा क्षेत्रलाई पनि अब सुधार गर्नको निम्ति त्यहाँको एकदमै समस्या भनेको एकदम जनशक्तिको अभाव, विद्यालयहरूमा टिचर नहुने अनि त्यसपछि टिचर नहुँदाखेरि अब उनीहरूले चाहिँ निजी टिचरहरू राखेर विकास निर्माणको जुन बजेट हुन्छ त्योबाट पनि तलब सलब खुवाउने त्यस्तो समस्या थियो। अहिले अब यो जुन नेपाल सरकारले यो शिक्षा इकाइबाट एउटा समुदाय इकाइबाट दरबन्दीहरू जुन अनुदान गएको छ त्यसले पनि केही म्यानेज भएको छ। र अर्को कुरा हामीले गाउँपालिकाबाट पनि निभावीहरूमा अब दरबन्दी सिर्जना गरेर केही हल गरेर शिक्षा क्षेत्रलाई पनि एकदम सुधार्ने त्यो अवस्थामा छौँ र अलि अलि सुध्रिराखेको छ। अनि अब गर्दै गर्दाखेरि खानेपानी लगायतका अब विकास निर्माणहरू तीव्र गतिमा भइराखेका छन्। अब राम्रो पक्ष भनेको जुनीचाँदीको त्यही हो।
जस्तो नेपाली कङ्ग्रेसले आरोप लगाउने गरेको छ कि तपाईँहरूले एक ढङ्गले एक छत्र चाहिँ काम गरिराख्नु भएको छ र विपक्षीसँग सरसल्लाह नगरिकनै त्यो खालको चाहिँ कुरा आइराखेको छ, यसबारेमा तपाईँको धारणा के?
होइन, मलाई लाग्छ जुनी चाँदेमा त एकदमै काङ्ग्रेसले अवसर पाएको छ होइन। अन्यत्र स्थानीय तहको हकमा भन्दाखेरि त्यहाँ चाहिँ अब सबै कुराले केन्द्र विवाददेखि लिएर अब उनीहरूसँग हाम्रो सबै कुराले एकदमै नजिक हुँदाखेरि उनीहरूले एकदमै अवसर पाएको छन् र हामीहरू उनीहरूसँग मिलेर नै काम गरेका छौँ। खासै त्यस्तो एकदम कम्युनिस्टहरूले एकलौटी काम गरेको जस्तो लाग्दैन मलाई। उनीहरूको एकदम उनीहरूसँगै सहकार्य गरेर उनीहरूको छलफलमा नै हामीले काम गरेका छौँ।
होइन, बाहिर भन्न यो जो सुन्नमा आइराखेको छ, यो बाहिर चाहिँ सडकमा आवाजहरू आइराखेको छ कि एक छत्र चाहिँ वामपन्थीहरूको मात्रै त्यहाँ वर्चस्व देखिन्छ। यो अलिकति भ्रम मेटाइदिनुहोस् न यसलाई चाहिँ, खास के किन आएको बाहिर?
अहिले बिल्कुलै जुनी चाँदेको हकमा हेर्दाखेरि उपभोक्ता समिति गठन गर्ने सवालमा अब सडकमा जस्तै सडकको पहुँचमा कस्तो छ भने अब हामीले त्यस्तो गरेको जस्तो लाग्दैन। उपभोक्ता समिति गठन गर्दाखेरि हामी प्रत्यक्ष टोलहरूमा जान्छौँ र त्यहाँ टोलमा 3टा पार्टीलाई नै अब हामीले फोकस गरेर के अरे अध्यक्ष एउटाको अनि सचिव एउटाको, कोषाध्यक्ष एउटाको गरेर त्यसरी मिलाएर उपभोक्ता समिति गठन हुन्छ र एकलौटी त्यस्तो हामीले गरेको जस्तो लाग्दैन। त्यो भरम कसैले भन्यो होला, तर जुनी चाँदीको हकमा त्यस्तो छैन। अहिलेसम्म मिलाएरै लिएका छौँ। 3टा मेन मेन पोस्टहरूमा 3टा पार्टीको अपनत्व हुने गरेर त्यसरी लिएका छौँ।
अनि सबै वडामा सडक सञ्जाल पुगिसक्यो कि पुग्न बाँकी छ?
अब 3टा वडामा पुग्न बाँकी छ। करिब करिब 7वटा वडामा पुग्यो, अब 3टा वडामा पुग्न बाँकी छ। हामी अर्को साल नै अब त्यो वडाहरू छुन्छौँ। करिब करिब हाम्रो यो 5 वर्ष कार्यकालमा जुनी चाँदीको सबै वडाहरूमा सडक सञ्जाल पुग्छ।
तिनवटा वडा जो पुग्न बाँकी छ भनेर भन्नुभयो यहाँले, त्यसको कारण के?
कारण चाहिँ अलि एकदमै सबभन्दा दूरीको हिसाबले टाढा जुन जुम्लासँग जोडिएको 7 नम्बर छ, जुनी बस्ती भन्छ त्यहाँ। अनि त्यसपछि यता गोर्खाकोटको 6 नम्बर वडा जुन बुद्धि डाँडा भन्छ त्यो पनि त्यहाँको अब एकदमै विकट र अनि एउटा 8 नम्बर, यिनी 3टा दूरीको हिसाबले एकदमै टाढा भएको हुनाले अब अहिले बल्ल सुरुवातीको क्रममा छन्। अर्को साल अब पुऱ्याउँछौँ त्यो वडामा पनि।
अनि कृषिको क्षेत्रमा यहाँहरूले के के गर्नुभयो? कृषिको क्षेत्रमा
कृषिको क्षेत्रमा पनि विशेष गरेर अहिले जुनी चाँदेलाई एउटा टिमुर खेती अर्थात् अब टिमुरको जुन नै अब केन्द्रबाट पनि त्यो ऊ हुँदैछ, घोषणा हुँदैछ। त्यसैले हामीले विशेष गरेर अहिले जुनी चाँदेलाई एउटा टिमुर खेतीको रूपमा चिनाउने उसको साथ ध्येयका साथ जे होस् हामीले कृषि क्षेत्रलाई पनि विशेष गरी अब त्यहाँ पकेट क्षेत्रको रूपमा अब टिमुर खेतीलाई लिनको लागि अनुदानहरू दिने अनि त्यसरी अब कृषकहरूलाई आकर्षक गरेर एउटा बगैँचा जस्तै एउटा गराएर त्यसरी टिमुर खेतीतिर उनीहरूलाई गरिरहेको छ, प्रोत्साहित गरिरहेको छ।
प्रोत्साहित गर्दै हुनुहुन्छ। प्रोत्साहित जस्तो केन्द्रबाट बजेट भन्ने कुरा जो गर्नुभयो यहाँले, त्यो खास के हो? केन्द्रीय बजेट छुट्टै आउँदै हो?
केन्द्रबाट पनि अब के अरे टिमुर खेती भनेर त्यस्तो अब बोटा खरिद अनि त्यसपछि प्रशोधन के अरे टिमुर प्रशोधन, जडीबुटी प्रशोधन भनेर अलिअलि बजेट परिरहेछ। अनि त्यसले गर्दाखेरि पनि अब त्यहाँ सहकारी मार्फतबाट त्यो कामहरू भइराखेको छ। र अब प्रायः जसो अहिले त्यहाँको जुनीचाँदेको किसानहरूमा यो अन्य बालीभन्दा पनि अब टिमुर खेती गर्नुपर्छ भनेर एकदमै चासो बढिराखेको छ र सबैले आफ्नो अन्न बाली उब्जाउने त्यो जग्गाहरूमा चाहिँ टिमुर खेती गर्न सुरु गरिराखेका छन्।
जस्तो उपाध्यक्ष 16 महिनाको यो कार्यकालमा कतिजनाले रोजगारी पाए?
16 महिनाको यो कार्यकालमा करिब करिब त्यही 30-35 जना बजाउन सफल भएको छौँ हामी। त्योभन्दा बढी त सकेनौँ। अब करिब करिब हामीले कर्मचारीहरू चाहिँ अन्यत्र स्थानीय तहहरूले कर्मचारीहरू भर्ना गरिसके, हामीले गरेका छैनौँ अहिलेसम्म। कहिलेकाहीँ केन्द्रबाट अब त्यस्तो उ हुने, कहिले प्रदेशबाट रोकिने, त्यस्तो त्यस्तो भएको हुनाले अब माथिको के बन्छ होइन, माथिको नियम निर्देशिकाहरू बन्यो भने त्यही अनुसार गर्नुपर्छ भनेर अहिलेसम्म हामीले गरेनौँ। अहिले हामीले गरेको भने अब त्यही टिचरहरू गरेका छौँ। अब हामी जे होस् गाउँपालिकाबाट सलेपाहरू भयो, अनि त्यसपछि कार्यालय सहयोगीहरू भयो, अनि अनामी, अनि स्टाफ नर्स यिनीहरू फुलफिल गर्दैछौँ।
त्यो विज्ञापन गर्दै हुनुहुन्छ।
हजुर, विज्ञापन गर्दैछौँ।
जस्तो उपाध्यक्षज्यू, यसमा अहिले चाहिँ कति विद्यालयहरू छन् यहाँ हजुरको चाहिँ गाउँपालिकामा?
49वटा विद्यालयहरू छ।
सबै निमावि, मावि र प्राविधिक आधारभूत गरेर त्यसमध्ये सबै दरबन्दी पुरा भएको अवस्था हो?
मावि। हजुर, सबैमा भएको छैन। निभावीहरू चाहिँ सबै भयो, अनि पराबीमा पनि अब त्यही 9-10वटा मात्रै भएको छ। निभावी पुरै भयो, अनि माविमा 2टा जति भएको छ। सबै हामीले पुरा गर्न सकेका छैनौँ।
त्यसको प्राविधिक कारण
प्राविधिक कारण चाहिँ अब हामीले एकैचोटि चाहिँ अब यो बजेटबाट सिर्जना गर्न पाउने हो कि होइन, हामीलाई पनि अन्यलता छ। अब माथि गएर शिक्षा मन्त्रालयबाट अब अनुमति ल्याउनु पर्ने रहेछ, त्यो पनि नल्याएर हामीले नल्याएको हुनाले अब यो पहिले कहिलेकाहीँ रोकिदियो भने गाह्रो हुन्छ भनेर हामीले एकैचोटि धेरै सिर्जना गर्न सकेनौँ। अनि माथिबाट पनि जुन अनुदान कोटा दिनुपर्ने दियो, त्यो 22वटा मात्र दियो, त्यसैले अब फुलफिल हुन सकेन।
सकिरहेको छैन।
हजुर।
यहाँहरूले निर्वाचनमा प्रतिबद्धता गरेका जो मुद्दाहरू थिए त्यसमध्ये कतिवटा मुद्दाहरूमा पुरा गर्दै हुनुहुन्छ यहाँहरू पुरा?
अब विशेष गरेर प्रतिबद्धता खासै मेरो त्यस्तो सानोतिनो प्रतिबद्धताहरू थिएन। मैले विशेष गरेर भनिरहेको थिएँ अब सबभन्दा हाम्रो त्यहाँ एकदमै सञ्चारबाट सञ्चारको क्षेत्रमा एकदम पहुँच नपुगेको पिछडिएको, हामी एकदम सञ्चार माध्यमबाट धेरै पिछडिएका छौँ। त्यसैले अब मैले सुरुमा भनेको थिएँ अब हामी टावर निर्माण गर्नेछौँ, अनि त्यसपछि सडक सञ्जाललाई जोड्नेछौँ, खानेपानीलाई के अरे घर घरमा खानेपानी उपलब्ध गराउनेछौँ। यस्ता यस्ता प्रतिबद्धताहरू थिए। बिस्तारै जे होस् भनेको जस्तै भएको छ। अहिले नमस्तेको अब त्यहाँ टावर पनि बनाउन सफल भयौँ, स्काईको लागि पनि क्षमता वृद्धि गर्न सफल भयौँ। त्यसपछि त्यस्तै गरेर अब खानेपानीहरू पनि अब करिब करिब हामीले गत साल सबै ठाउँमा खानेपानी पुर्याइसकेको, यो साल खानेपानीको योजना नै छैन हाम्रोमा। अनि अब सडक सञ्जाल पनि त्यही 3टा वडा बाँकी छ, सबै ठाउँमा पुगेको छ। अब अन्य कुरा जस्तै अब क्षमता विकासका कुराहरू भए, महिला बालबालिका अनि अपाङ्ग यस्तालाई पनि हामीले बिस्तारै उनीहरूले गर्न सक्ने उनीहरूको क्षमता हेरेर आय आर्जनमूलक जस्तै योजनाहरू बनाइदिने, अनि त्यसपछि थोरै अनुदानहरू दिने, त्यस्तो गरिराखेका छौँ।
हजुर हजुर। शहीद परिवारको सवालमा यहाँहरूले के के गर्नुभयो? कति थिए शहीद परिवार?
शहीद परिवारको पनि जस हामीले एउटा त्यो सङ्गठन जस्तै निर्माण गरिदिएका छौँ। अनि उनीहरूले चाहिँ थोरै बजेटको व्यवस्था गरिदिएर उनीहरूले जस्तै के सिक्न चाहन्छन्, के गर्न चाहन्छन् होइन, आफूलाई के सहज हुन्छ त्यसको लागि त्यस्तो योजनाहरू ल्याउनुहोस् भनेको छौँ। हामीले बजेटको व्यवस्था चाहिँ गरेका छ, उहाँहरूले योजना ल्याउँदै हुनुहुन्छ, के ल्याउनुहुन्छ अनि त्यही अनुसार उहाँहरूलाई हामीले दिन्छौँ।
ए, उहाँहरूको प्रपोजल आइसकेपछि
हजुर, प्रपोजल आइसकेपछि अनि त्यही अनुसार।
सरकारले नयाँ योजना बनाउँछ।
हजुर।
कति रहेछ यसमा बेपत्ता र शहीद परिवारको सङ्ख्या?
सङ्ख्या त त्यही 30-32 जना छ जुनीचाँदीमा, सबै 30-32 जना हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ सङ्गठित गरेर एउटा जो समूह जस्तै बनाएर त्यसरी नै अब कार्यक्रमहरू हाल्ने, उहाँहरूले प्रपोजल ल्याउनुहुन्छ, कस्तो खालको कार्यक्रम माग गर्नुहुन्छ त्यही अनुसार चाहिँ कार्यक्रम बनाइदिने सोचिरहेछौँ।
अनि कृषिको क्षेत्रमा पकेट क्षेत्र टिमुर खेतीको कुरा अगाडि उठाउनुभयो यहाँले, त्यसबाहेक अरू स्थानीय उत्पादनको विषयमा चाहिँ सरकारले के गर्दैछ, तपाईँहरूको स्थानीय सरकारले?
अब हामीले चाहिँ विशेष गरेर त्यो टिमुर खेतीलाई अहिले उ गरिरहेछौँ। अनि त्यसपछि त्यो सँगसँगै अनि किबी भन्छ होइन, किबी खेतीलाई पनि त्यहाँ जुनीचाँदेमा त्यो पनि एकदम ऊ भइरहेछ अहिले, अलिक फेमसमा आएको छ। अनि त्यसपछि अर्को कुरा चाहिँ अलैँची पनि त्यो सँगसँगै लगाइराखेका छन् नयाँ। अनि अरू अब उत्पादनको क्षेत्रमा जस्तै धान, मकै, गहुँ, कोदो त यो अब त्यहाँ एकदम बराबरै हुन्छ उत्पादन, त्यसैले अब त्यो हुने भइहाल्यो।
फल्ने नै भयो। किबीको स्थानीय नाम चाहिँ के हो? त्यो लोकल नाम त्यही हो, के नाम हो?
किबी नै भनेर त्यहाँ चिन्छ, अब त्यसको लोकल नाम के हो थाहा भएन।
अलैँची र किबी खेतीलाई प्रमोट गर्नका निम्ति जुनीचाँदे सरकारले व्यापक बृहत कार्यक्रम ल्याउँदैछ।
हजुर।
अनि यसको कति जति चाहिँ उत्पादन हुन्छ किबीको?
किबी भर्खरै सुरुवाती भएको छ, अब त्यो कति हुन्छ भन्ने कुरा गत साल नै अब सबैले लगाउन सुरु गरेको छ र गत साल यस खानेसम्म भएको थियो।
ए हजुर।
अब त्यो व्यापार बिजनेसको रूपमा बाहिर लैजानको लागि त्यस्तो अहिले भएको छैन। जो सुरुवातीको क्रममा सबैले त्यो लगाउने क्रम जारी छ।
अनि अध्यक्ष र उपाध्यक्षको बिचमा यो प्रशासनिक विषयहरूमा चाहिँ सरसल्लाह अलिक कम हुने गर्छ भन्ने पनि सुनिन्छ, यो सत्य हो कि गलत हो?
योभन्दा पहिला चाहिँ एक वर्ष अगाडि सत्य पनि हो, किनभने हामी केन्द्रको प्रशासनिक केन्द्रले गर्दाखेरि एकदमै टाढा थियौँ, विवादित थियौँ। म एउटा उता सानाखोला भन्ने पक्षमा थिएँ अनि उहाँ चाहिँ यता लुवादा हुनुपर्छ भन्नेमा हुनुहुन्थ्यो। अनि हामी दुईवटा विवादित हुँदाखेरि हाम्रो लामो समयसम्म एकदमै सङ्घर्ष भयो र सरसल्लाह पनि भएन। उहाँ चाहिँ आफ्नै उसमा चल्ने, म आफ्नै उसमा भयो। अनि हामीले पछि समीक्षा गऱ्यौँ। लामो समयसम्म हामी अध्यक्ष उपाध्यक्ष नै लडिराख्दाखेरि अब यो समस्याको समाधान हुँदैन, हामीले अब कमसेकम अरू पनि काम गर्नुपर्ने हुन्छ भनेर हामी आफू बसेर समीक्षा गरेर अनि एक ठाउँमा आएर केन्द्रको पनि एक ठाउँमा निर्णय गरेर पठाएको छौँ अगाडि।
जस्तो यहाँले प्रस्ताव गर्नुभएको सानाखोला क्षेत्र स्रोतका हिसाबले पर्याप्त भएकोले कि अथवा के कारणले चाहिँ प्रस्ताव गर्नुभयो?
त्यहाँ सबभन्दा सेन्टर भएको हुनाले हो, जुनी चाँद सबैको केन्द्रबिन्दु भएको।
सबैको केन्द्रबिन्दु पर्छ।
अनि त्यसपछि हाम्रो यो छेडा चाँदे जुन केन्द्रीय सडक छ, यो सडकले पनि छोको, भोलि अब मान्छेलाई व्यापार बिजनेस गर्नदेखि लिएर सबै हिसाबले सजिलो हुने भएको हुनाले मैले त्यो पक्ष उ गरिरहेको थिएँ।
बहुउपयोगी क्षेत्र भएकोले।
हजुर। अनि भौगोलिक हिसाबले चाहिँ अलि सानै छ, भूगोल त त्यति छैन, तर सबैको सेन्टर पाइट पर्ने ठाउँ हो।
ए मल्टिपल भयो, त्यो बहुउपयोगी जस्तो देख्नुभयो यहाँले।
हजुर।
अनि लुवादहको अलिकति चर्चा गरिदिनुहोस् न, लुवादह कस्तो ठाउँ हो?
लुवादह एकदमै राम्रो ठाउँ छ, किनभने त्यहाँ अलि माथि टपमा छ, अनि त्यसपछि ठाउँहरू पनि फराकिलो छ, अनि जमिन बलियो छ। त्यसैले त्यहाँ पनि खासै नराम्रो छैन। अलिकति अलि छेउमा भएको हुनाले पहिलाको साबिकको चारवटा गाविस छ, चारवटा गाविस मध्येको अलि सेन्टर पर्दैन कि छेउमा पर्छ कि भनेर मान्छेले दावा माने हुन्, नत्र लुवादाम पनि एकदमै राम्रो छ, उचित छ ठाउँ।
ए ए ए भिन्नता भूगोलका हिसाबले चाहिँ टाढा भए पनि त्यो अरू उत्पादनका हिसाबले चाहिँ बहुउपयोगी छ।
हजुर। बहुउपयोगी छ, राम्रो छ जे होस् ठाउँ त्यहाँ एकदम बजार भए पनि राम्रै देखिने, टपमा अलि माथि, त्यसपछि बलियो जग्गा, अनि त्यसपछि पारिलो ठाउँ छ, घामहरू लाग्ने राम्रो छ।
जस्तो जातिगत हिसाबले बस्तीका हिसाबले कति चाहिँ त्यहाँ जनसङ्ख्या छ तपाईँको यो राजस्थानमा, तपाईँको कार्यक्षेत्र गाउँपालिकामा?
ए गाउँपालिकामा हाम्रो सबै 22-23 हजार।
त्यति छ।
हजुर।
त्यसमध्ये चाहिँ कम्युनिस्टहरूको 2/3 बहुमत आयो त्यहाँ चाहिँ हाम्रो।
हजुर।
र यसपछि पनि अहिले केही मानिसहरू चाहिँ कङ्ग्रेसमा पनि प्रवेश गरेको चर्चा छ, त्यो चाहिँ के भएर हो?
त्यो हाम्रो जुनी चाँदेमा त्यस्तो भएको छैन।
होइन, स्थानीय तहमा फाटाफुट्ट कुरा आउँछ। कुसेमा त अब आयो नै व्यापक, जनप्रतिनिधि जानुभयो, तर जुन चाँदीमा पनि फाटाफुट्ट चाहिँ व्यापारीहरू चाहिँ आन्तरिक रूपमा गएका छन् भन्ने कुरा अलिअलि आइराखेको छ कि त्यस्तो चाहिँ?
हजुर। त्यस्तो अब बाहिर खुल्ला रूपमा होइन, त्यस्तो कार्यक्रमहरूमा उसमा प्रवेशै गरेको त्यस्तो गएको हामीलाई लागेन। अब आन्तरिक रूपमा कसैले सपोर्ट गर्यो होला नि, त्यो आफ्नो ठाउँमा छ, तर त्यो बाहिरी रूपमा खुल्ला रूपमा त्यसरी काङ्ग्रेसमा प्रवेश गरेको चाहिँ मैले देखेन।
जस्तो नेकपाको प्रदेश कमिटीको बैठक बस्ने भनेर पटक पटक भनियो, यसअगाडि पनि अध्यक्ष खलङ्गा आएर जानुभयो, जाजरकोट खलङ्गा आएर, अब फेरि पनि 12 गते भनेको चाहिँ 18 गते सारिएको भन्ने सुनियो, यसबारेमा के जानकारी छ यहाँलाई?
मलाई यसबारेमा जानकारी भएको चाहिँ हाम्रो जुन जनप्रतिनिधिहरूको प्रदेश स्तरीय एउटा मुख्य मन्त्रालयको कार्यालयबाट अब त्यो प्रदेशको समन्वय चाहिँ छलफल हुने भएको हुनाले र त्यसको सदस्य प्रत्यक्ष अब यो स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू हुने भएको हुनाले हामी सबै त्यहाँ जानुपर्ने भएको हुनाले कार्यक्रम जुझेर यसलाई सारेको मैले त्यही जानकारी पाएको छु खास।
अनि कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको यो प्रदेश कमिटी बन्न अलि ढिला भयो, जिल्ला जिल्लामा जिल्लागत कमिटीहरू बनेका छैनन्, खालि अध्यक्ष मात्रै बनेको अवस्था छ। यसबारेमा तपाईँ पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले यहाँको धारणा के छ?
त्यसको बारेमा अब देशव्यापी रूप नै त्यस्तै अन्यलता छ। अहिले चाहिँ अब अलि कुरा नमिलिराखेको अवस्था भएको हुनाले अब हाम्रो जिल्लामा पनि त्यस्तो ऊ भएको छैन र अब प्रदेश कमिटी त करिब करिब अब फाइनल भइसक्यो होइन, भइसक्यो।
बनिसकेको छ।
अब जिल्ला कमिटीमा पनि करिब करिब अब सदस्यहरूको चाहिँ टुङ्गो लागिसकेको छ भन्ने सुनेको छ मैले। अब नमिलेको भनेको अब अध्यक्ष र सचिव दुईटाको टुङ्गो नलाग्दाखेरि अब यो लम्बेको हो। अब तुरुन्तै एउटा कार्यदल बनाएको छ, यो महिनाभित्रै टुङ्गो लाग्छ भन्ने खबर सुनेको छ।
जाजरकोट जिल्लाबाट ढकवीर राणा र गगनसिंह खड्का मध्ये कसको बढी चाहिँ पल्ला भारी देख्नुहुन्छ यहाँले?
अहिलेसम्म एकदमै हामीलाई त्यस्तो नै लागिरहेछ, अब कसको नाम आउँछ के आउँछ, हामीलाई पनि चासोकै विषय बनाएको छ, त्यस्तो केही पनि जानकारी छैन मलाई अब को आउनुहुन्छ भनेर। जे होस् हामीलाई पनि चासोको विषय भएको छ।
अहिले व्यक्तिगत क्षमताको कारणले अध्यक्ष बनाइन्छ कि अथवा व्यक्तिगत सम्बन्धका हिसाबले बनाइन्छ?
होइन, त्यस्तो व्यक्तिगत सम्बन्धभन्दा पनि विशेष गरेर सिनियरिटीको आधारमा बनाउनु पर्ने हो हामीलाई लाग्छ होइन। उहाँहरूमध्ये अब को सिनियरिटी हो, को काम गर्न सक्छ, कसले अब यत्रो यो कम्युनिस्ट पार्टी ठुलो हुँदाखेरि अब यसलाई ह्यान्डल गर्ने क्षमता भएको पनि चाहियो। त्यसैले पार्टीले त्यो मूल्याङ्कन गरेर अब उहाँहरूमध्ये कसलाई दिन्छ, जिम्मेवारी दिन्छ होला।
अनि अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। यहाँले राजनीतिमा प्रवेश गर्नुपर्ने आफ्नो इच्छाले वा अरू कसैको प्रेरणाले?
मैले
हजुर, व्यक्तिगत हिसाबले चाहिँ यहाँ शिक्षा क्षेत्रमा जान पर्ने या अथवा अरू कुनै क्षेत्रमा जान पर्ने एक्कासी आकस्मिक रूपमा यहाँको राजनीतिमा प्रवेश भयो भन्ने कुरा हामीले जगतीपुर क्षेत्रमा जाँदा सुनेका थियौँ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर होइन, त्यतिखेर म चाहिँ एकदम मेरो विशेष गरेर म दिदीको कारणले म राजनीतिमा प्रवेश गरेको। मेरो दिदी सानैदेखि कलाकारिता क्षेत्रमा काम गर्ने अनि 1-2 महिना जुम्लातिर जाने, कालीकोट जाने, अनि त्यता घुमघाम गर्ने, अनि नाच्ने गाउने, फेरि विद्यालयमा आउने, 1-2 महिना पढाउने, के अरे पढ्ने, त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यस्तो गर्दै गर्दाखेरि हामीलाई पनि उहाँहरूलाई देखेपछि एकदमै रहर लाग्ने, सानो सानो थियौँ। अनि कलाकार माओवादीको कलाकार भनेपछि एकदमै आकर्षित हुने। अनि दिनमा त्यस्तो एकदम के अरे विद्यालयमा गएको बेला पनि साइडमा गएर नाच्ने गाउने त्यस्तो गर्थ्यौँ। सानैदेखि चासो भएको हुनाले पछि म सिधै कलाकारमै गएको हो। उता 14 वर्षको उमेर थियो मेरो करिब करिब त्यतिखेर म कलाकारमा गएँ। अनि कलाकारमा करिब करिब 3-4 वर्ष काम गरेपछि म जनमुक्ति सेनामा गएँ। सेनामा गइसकेपछि लास्ट शान्ति पिरियड भइसकेपछि मेरो बिहे पनि भयो। अनि नानी जन्मेपछि नानीलाई हुर्काउनु पर्ने भएको हुनाले म घरतिर बसेँ।
बस्नुभयो हो। भनेपछि यहाँ चाहिँ सांस्कृतिक क्षेत्रबाट राजनीतिमा प्रवेश गर्नुभएको।
हजुर,
दिदीको शुभ नाम भनिदिनुहोस्।
मेरो दिदीको नाम चाहिँ कृष्ण शर्मा हो। अहिले यो भेरी नगरपालिकाबाट उपमेयर पनि उठ्नु भएको थियो।
अनि के अरे हजुरको यो यसभन्दा अगाडि चाहिँ जागिर पनि खानुभयो यहाँले? खानु भएन। हजुर।
मैले योभन्दा अगाडि जागिर खासै त्यस्तो गरेन। अस्थायी रूपमा बोर्डिङहरूमा पढाउँथेँ, कोलपुरमा बोर्डिङ पढाएँ। अनि त्यसपछि यता जुनीचाँदे पनि मैले पिसिएफ पढाएको। अनि खासै अब त्यस्तो थाहै होइन, अस्थायी रूपमा चाहिँ हल्का शिक्षण गरेकै हो।
गर्नुभएको। जस्तो हजुरको जीवनसाथी श्रीमान चाहिँ शिक्षा क्षेत्रमा लागिरहनु भएको छ, सरको कतिको सहयोग पाउनु भएको छ यहाँले?
सरको एकदमै सपोर्ट छ। म यो अवस्थामा आउने अथवा यो ठाउँमा आउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यसैले अब खास आउनुपर्ने उहाँ नै हो, उहाँ हो। अब उहाँको थाहै नाम निक्लेपछि अब मैले यता उपाध्यक्षमा चान्स पाएँ। एकदमै महत्त्वपूर्ण भूमिका छ र एकदम सपोर्ट गरिराख्नु भएको छ। जे होस्
सरको मावि दरबन्दी?
मावि होइन, उहाँको प्रावि हो।
प्रावि दरबन्दी हो।
हजुर, जनता आधारभूत विद्यालय त्यही आफ्नै गाउँमा मेचुकोट।
कुन स्कुलमा हुनुहुन्छ अहिले? अनि अरू पनि राजनीतिक सरसल्लाह हुने गर्छ यहाँसँग, जस्तो तिमीले यसरी चलाउनुपर्छ भनेर चाहिँ नि तपाईँलाई एउटा जीवनसाथीको हैसियतले राजनीतिक सल्लाह पनि दिने गर्नुहुन्छ उहाँले?
हुन्छ, दिनुहुन्छ, यसरी जानुपर्छ, यसरी गर्नुपर्छ। अप्ठ्यारो हुन बित्तिकै म उहाँसँग सोध्छु नि त। जुनसुकै मलाई केही काम गर्दा अप्ठ्यारो पऱ्यो गयो भनेपछि मैले उहाँसँग सल्लाह लिन्छु अनि उहाँले यसरी जाऊ भनेर सल्लाह सुझाव दिनुहुन्छ।
अनि जीवनलाई यहाँले कसरी बुझ्नु भएको छ? जसरी कला क्षेत्रबाट यहाँ राजनीतिमा प्रवेश गर्नुभयो, मानिसको जीवन अथवा मानव जीवनको बुझाइ के छ यहाँको?
त्यही त, मानिसको जीवन एकदमै नसोचेकै हुँदो रहेछ। पहिला जे होस् हामीले जे कल्पना गरेका थियौँ, जुन अवस्थाबाट हामी आएकौँ, अब त्यो सायद यो अवस्थामा आउँछु भन्ने त्यो सोच पनि थिएन होइन। कलाकारिता क्षेत्रबाट अब सामान्य नाच्न गाउन देखेर रहर मानेर त्यसरी त्यो राजनीतिमा प्रवेश गरियो। त्यसपछि बुझ्दै जाँदा गर्दै जाँदाखेरि अब उता फेरि सेनातिर पनि गएँ, अनि सेनामा पनि केही वर्षहरू बिताएँ, अब दुई तिनवटा लडाइँहरूमा पनि गइयो। अनि त्यसपछि पछि आएर अब नानीलाई हुर्काएर फेरि पनि म राजनीतिमै जोडिएँ। जोडिएपछि अहिले अब दुःख कष्ट धेरै गरेको थिएँ, त्यसैले पनि होला सायद अब पार्टीले पनि मूल्याङ्कन गर्यो र मैले पनि अब अवसर पाएँ।
जस्तो दुईटा युद्धभन्दा कुन चाहिँ कुन कुनमा हुनुहुन्थ्यो यहाँ?
कहाँ
कुन कुन क्षेत्रमा हुनुहुन्थ्यो त्यो 10 वर्षको युद्धमा कुन कुन मोर्चामा?
ए नै मोर्चामा भन्नाले जस्तै म यता सेनामा हुँदाखेरि चाहिँ दुईवटा लडाइँमा सहभागी भएको।
हजुर, जन्म
त्यो ठुलो त होइन, एउटा चाहिँ यता बाँकेको खैरी खोला, अनि एउटा यता दैलेखको नौमुले।
हो।
अब यिनीहरूमा जे होस् म।
त्यति बेलाको तत्कालीन परिस्थितिमा भएका चाहिँ सशस्त्र उसमा युद्धमा पनि यहाँको सहभागिता रह्यो।
हजुर।
जस्तो उपाध्यक्षज्यू, अहिले यो एउटा विकट क्षेत्रबाट तपाईँले चाहिँ उपाध्यक्षको जिम्मेवारी सम्हालिरहनु भएको छ। तपाईँको जगतीपुर क्षेत्रको हामीले केही समय पहिला भ्रमण गरेका थियौँ। राजा जगदीश सिंह महाराजको ऐतिहासिक देवल र त्यो एउटा ऐतिहासिक पुरातत्त्वको हामीले प्रत्यक्ष हेऱ्यौँ र त्यहाँका जनताले पनि त्यो देवलको पुनर्स्थापित हुनुपर्छ, फेरि बन्नुपर्छ भनेर चाहिँ स्थानीयवासीहरूको व्यापक आवाज उठाइएको छ। यो यस्तो क्षेत्रबाट तपाईँले चाहिँ जसरी एउटा जीवनको ऐतिहासिक छलाङ लिनुभयो र अहिले तपाईँकै क्षेत्रमा जहाँ जुनी चाँदेमा 12-14 वर्ष 15 वर्षमा बिहे गर्छन् मानिसहरू चाहिँ, अब त्यहाँ चाहिँ अहिले पनि चेतना स्तरको समस्या अहिले पनि छ। त यहाँले लामो सङ्घर्ष गरेको र विशेष गरिकन संस्कृति क्षेत्रबाट राजनीतिमा प्रवेश गरेको हुनाले अहिलेको पिँढीलाई, युवा पिँढीलाई, किशोर किशोरीहरूलाई प्रेमको परिभाषा कसरी दिनुहुन्छ?
मैले बिल्कुलै एकदम कस्तो हामीले पहिलेदेखि नै अब वास्तवमा यो 10 वर्ष जनयुद्धले विशेष गरेर बालविवाह अन्त्य गर्नुपर्छ, बालविवाह गर्नु हुँदैन, त्यसपछि हिंसा गर्नु हुँदैन भन्ने त्यस्तै त्यस्तै कुराहरू सिकाउँथ्यो र हामीले पनि त्यो अवस्थाबाट आएको हुनाले मैले त विशेष गरी के भन्छु भने अहिले पनि जुनी चाँदेमा मेरो एकदमै महत्त्वपूर्ण भूमिका र मैले त्यो गर्ने मेरो एकदम इन्ट्रेस्ट भनेको मैले बालविवाह अन्त्य गर्नुपर्छ भन्ने त्यो लाग्छ र त्यसको कार्यक्रमहरू पनि धेरैचोटि चलायौँ। अनि त्यसपछि जुनी चाँदेमा एउटा वडामा मात्र हाम्रो छ्याउपरी प्रथा पनि छ।
छ प्रथा छ।
त्यसलाई त्यो छ्याउपरी प्रथालाई हटाउनको लागि पनि अब हामीले के गरेका छौँ भने अब जसरी पनि त्यसलाई हटाउनको निम्ति चाहिँ त्यहाँ बढी अब देउताको ऊ मान्ने हुन्छ होइन, विश्वास, धार्मिक आस्थामा बढी विश्वास मान्ने चलन भएको हुनाले बरु त्यो छ्याउपरीलाई चाहिँ उनीहरूलाई बस्नको लागि भित्र र त्यो देवतालाई चाहिँ बाहिर मन्दिर गराइदिने, मन्दिर गराइदिएर उनीहरू पूजापाठ सबै चाहिँ बाहिर गरून्, तर सुत्केरी भएको अनि मिन्स भएको अवस्थामा महिलाहरूलाई चाहिँ न्यानो गरेर भित्र राखुन् र उनीहरूको जीवन अब त्यस्तो सुरक्षित होस् भनेर हामीले त्यस्तो एकदम अभियानै चलाएको छौँ।
धार्मिक आस्था सुरक्षित होस्।
त्यसलाई करिब करिब एकदम कार्यान्वयनतिर जाने सोचिरहेको छौँ।
कति नम्बर वडामा छ यो समस्या चाहिँ?
हाम्रो त्यो 4 नम्बर वडामा, त्यही लुवादा हो जुन।
वडामा छ। कुन ठाउँ हो त्यो? लुवादहमा, जहाँ यहाँहरूले राजधानी बनाउँदै हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ एउटा अहिले पनि महिनावारी भएपछि माने बाहिर बस्ने चलन छ।
हजुर अहिले हजुर राजधानी बनाउँदैछौँ। हजुर
र जस्तो यहाँले एउटा कुरा छुट्याउनु भयो, त्यो क्षेत्रलाई जसरी छ नि, जस्तो कला क्षेत्रबाट आएका मानिसहरू, जस्तो विभिन्न चाहिँ नि हामीले लता मङ्गेशकरको जीवनी पढेका छौँ, यो भारतीय र नेपालीहरूको बिचको चाहिँ धार्मिक हिसाबले हिन्दू भए पनि तर यो अलिकति व्यवहारिकता अलिक फरक छ।
हजुर।
जस्तो प्रेमको परिभाषा नबुझेर यो व्यथिति बढेको हो कि अथवा खास के भएको हो? यो अहिले पनि बालविवाहहरू भइरहेका छन्।
त्यही त नि, अब के छ भने अहिले त झन् अब यो प्रेममा विशेष मान्छे फस्नको कारण, बालविवाह गर्नको कारण अहिले अब जस्तै फेसबुक पनि छ, मोबाइलहरू पनि छ, अनि त्यसपछि चेतना पनि छैन उनीहरूमा। आमा बुवाले पनि केयर गर्दैनन् होइन, आफ्नो बच्चा बच्चीहरूलाई केयर गर्नुपर्ने, उनीहरूलाई अलिकति अब त्यो दिनुपर्ने शिक्षाहरू दिने, केयर राख्ने, बाहिर अब घुम्न नदिने, मोबाइलहरू नकिनिदिने, अनि त्यस्तो अब कुलत उसबाट टाढा राख्नुपर्ने। अब त्यो छैन। अब उनीहरू मन परी ढङ्गले होइन, आफ्नो खुसी ढङ्गले अब सानो सानो हुन्छ, 8-9मा पढ्छ, मोबाइल एकदम स्क्रिन टच मोबाइलसम्म आउँछ। अनि उनीहरू चाहिँ फेसबुक चलाउँछन्, भिडियो खिच्छन्, भिडियो हेर्छन्, फोटो खिच्छन्। अनि त्यस्तो त्यस्तैबाट एकदमै यो उ भएको छ क्या, विकृति बढेर चाहिँ यो बालविवाहहरू बढी बढेको छ।
विकृति मामला आएको छ।
र मान्छेले एकदम प्रेमको अर्थ चाहिँ बुझ्दैन। प्रेम भनेपछि एकदम सानैदेखि एकदम त्यस्तो ढङ्गले बुझ्ने र अब पछि गएर अब कतिपय बालविवाहले गर्दाखेरि उनीहरूको दुर्घटना हुने, अब सम्बन्ध विच्छेद हुने सम्मका अब घटनाहरू देखिन्छन्।
दुर्घटना निम्ति उपाध्यक्षज्यू, हजुरको गाउँपालिकामा यस्ता सम्बन्ध विषयका घटनाहरू कति छन् जस्तो लाग्छ यहाँलाई?
सम्बन्ध विच्छेद त खासै त्यस्तो देखिया छैन, करिब करिब त्यही 5-10% जति होला। अनि अब विशेष गरी बढी देखिएको भने अब बालविवाह नै देखिन्छ होइन। उनीहरू अब 15-16 वर्ष भयो भने विवाह गरिहाल्छन्, 20 वर्ष त कोही कोही पुग्छन् होला। त्यसैले बालविवाह बढी छ। अब त्यो बालविवाहलाई अन्त्य गर्नको लागि चाहिँ अब चेतनामूलक कार्यक्रमहरू गर्ने, उनीहरूलाई एकदम त्यसरी शिक्षामा पनि अब हजुर प्रशिक्षित गर्ने, विद्यालयहरूमा त्यस्तो वातावरण बनाउने।
प्रशिक्षित गर्ने। जस्तो यहाँ चाहिँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ र यो सम्बन्ध विच्छेदका घटनाहरू आउँदा कसरी न्याय दिने गर्नुहुन्छ यहाँले?
अहिलेसम्म सम्बन्ध विच्छेदको खास मैले निर्वाचित भएदेखि अहिलेसम्म एउटा पनि आएको छैन। अब आए पनि फेरि हाम्रो अधिकारभित्र छैन, हामीले त अब उनीहरूको घर बनाइदिने मात्र हो। त्यस्तो आइहाल्यो भने पनि मिलापत्र गराइदिने हो, मेलमिलाप गऱ्यो भने गराउने, यदि मेलमिलाप भएन भने अदालतमा सिफारिस गरिदिने हो। त्यो हामीले अब फैसला गर्न पाउँदैनौँ। त्यसैले अहिलेसम्म अब त्यस्तो आएको छैन। अरू अरू अब झै झगडा यताउति, सासु बुहारीको झगडा, त्यसपछि अन्य दाइ भाइको अंशबन्टाको झगडा, अनि गाई भैँसीले यताउति बाली नोक्सानी गरेको, त्यस्तो त्यस्तो आउँछ। अनि छलफल गरेपछि उहाँहरू मिलेर जानुहुन्छ।
4 वर्ष कार्यकालमा चाहिँ कति धेरै काम गर्न सकिएला भन्ने चाहिँ अपेक्षा गर्नुभएको छ यहाँले?
काम त कति धेरै गर्न छ, कति धेरै गर्न छ, जिम्मेवारी पनि धेरै छ, कामको जिम्मा पनि धेरै दिएको छ, तर चुनौती छ होइन। कसरी गर्ने अब एकदम रात दिनै त्यस्तो सोचिराख्नु पर्ने हुन्छ। र काम जस मलाई लाग्छ अब गर्न चाहिँ गरिन्छ, तर त्यो सोचेको जस्तो हुन्न। पहिलो पटक भयो निर्वाचन भएको, अनुभव पनि खासै भएन, अनि सिकाइमै जाने भयो क्या यो हाम्रो कार्यकाल।
केही समय, केही समय।
केही समय सिकाइमै जाने, अहिलेसम्म जो सिकाइमै गयो। अब बल्ल हामीले अब अनुभव भएको छ कि यसरी चलाउनु पर्ने रहेछ, यसरी जानुपर्छ भन्ने अनुभव भएको हुनाले अब चाहिँ हामी काम गरिरहेछौँ।
कार्यकारी अधिकृत चाहिँ कतिवटा फेर्नुभयो अहिलेसम्म?
अहिलेसम्म 3 जना।
3जना। किन त्यस्तो फेर पटक पटक फेरिरहनु पर्ने कारण चाहिँ किन?
हजुर। उहाँहरू आफै पहिला बखर खड्का हुनुहुन्थ्यो यता दैलेखको। उहाँ चाहिँ सुरुमा निर्वाचन हुने बेला आउनुभएको हो। उहाँ अब निर्वाचन सबै काम सकाएर अनि 6 महिना बसेर उहाँ पनि जानुभयो, आफै जानुभयो। त्यसपछि चाहिँ बिचमा एउटा राजेन्द्र पौडेल भन्ने आउनुभएको थियो सुर्खेतको, अनि उहाँ पनि करिब करिब त्यही 6 महिना बस्नुभयो। अनि 6 महिनापछि के भयो कुन्नि, उहाँ पनि दैलेख जानुभयो। अहिले फेरि अहिले त स्थानीय आउनुभएको छ त्यहीँको सर्वदल शाही, हाम्रो जुनीचाँदेकै। अब उहाँ अलि लामो समय बस्नुहुन्छ कि आशा लागिरहेछ, जे होस् आफै।
ए भनेपछि यहाँहरूको आफ्नो कारणले भन्दा पनि उहाँहरूको कर्मचारीको व्यक्तिगत कारणले चाहिँ जानुभएको।
हजुर, उहाँहरूको आफ्नै इन्ट्रेस्टले अब काम गर्नुहुन्छ।
ए ए ए
अनि त्यसपछि ठ्याक्क त्यस्तो ठाउँ मिल्यो भनेपछि अनि सरुवा भइहाल्नुहुन्छ। हामीले खासै त्यस्तो हाम्रो कारणले होइन, होइन त्यस्तो दबाब केही पनि होइन।
ए प्रशासनिक दबाब चाहिँ होइन। ए
उहाँहरूको आफ्नै इन्ट्रेस्टले गर्दाखेरि अब चाहेको ठाउँमा ठ्याक्क सरुवा मिल्यो भने अब गइहाल्ने त्यस्तो भएको छ। अब हामीले त हामीलाई एकदम अलिकति लामो समय बस्दिने मान्छे पनि चाहियो हो, किनभने अब उहाँहरू चेन्ज हुँदै गर्दाखेरि हामीलाई काम गर्न पनि अप्ठ्यारो हुन्छ। त्यसैले लामो समय कम्तीमा पनि 1 वर्ष बसेपछि त धेरै कुरा हल हुन्छ। एक आर्थिक वर्षभरिको एउटाले चलायो भने अब सबै कुरा अब हामीलाई पनि सजिलो हुन्छ। त्यसैले अब उहाँहरू आफै जानुहुन्छ, हामीले त्यस्तो दबाब गरेर केही पनि होइन।
ए व्यक्तिगत आवश्यकताका आधारमा सरुवा भएको हो, माने स्थानीय सरकारको कारणले सरुवा भएको होइन।
हजुर।
र जस्तो उपाध्यक्षजी अर्को एउटा कुरा आएको छ, टोल टोलमा टेलिफोन सुनिँदैन र विभिन्न समस्याहरू चाहिँ आइरहन्छन्, यो बेला बेलामा फोनको समस्या आइरहन्छन्, यसलाई कसरी लिनुभएको छ यहाँहरूले?
सबभन्दा जुनीचाँदेको प्रमुख अब त्यो नै समस्या नै त्यही छ, किनभने त्यहाँ सञ्चार माध्यमबाट एकदम टाढा छन् त्यहाँका जनताहरू, सास्ती पाइरहेका छन्।
समस्या।
अहिले पनि 3-4 दिन भयो कन्ट्याक्ट भएको छैन, गाउँमा फोनै लागिरहेको छैन।
अब त्यहाँ एउटा पुरानो स्काईको टावर छ, त्यसको चाहिँ क्षमता एकदमै कम छ। त्यो घाम लागेको दिन चल्छ, घाम लागेन भने त्यो चल्दैन। घाम लागेको दिन पनि बिहान 8 बजे खुल्छ अनि बेलुका चाहिँ त्यही 4-5 बजेसम्म हुन्छ, त्यसपछि रातभरि फेरि बन्द नै हुन्छ। अनि अहिले नयाँ चाहिँ उसको नमस्तेको टावर केन्द्रबाट परेको छ, भर्खरै सुरुवात हुँदैछ मस्कटको डाँडामा।
हो, हजुर, भनेपछि त्यो टावर विस्तारको अभियानमा यहाँ लाग्नु भएको छ।
हजुर
अब सब माने केन्द्रीय सरकारकै पहलमा चाहिँ त्यसको विस्तार गर्दै हुनुहुन्छ।
हजुर।
र अर्को कुरा जस्तो यहाँले भन्नुभयो चाहिँ सञ्चार क्षेत्रबाट यो क्षेत्र पिछडिएको छ र पत्रकारहरूको तालिम भनेर यहाँहरूले चाहिँ ठुलै बजेट छुट्याएर त्यो सामूहिक छलफल नगरिकनै बजेट छुट्याइयो भन्ने चर्चा पनि यहाँ सुनिन्छ। यसबारेमा अलिकति भनिदिनुहोस्।
होइन, खास हामीले कार्यक्रम बनाइदिएर बजेट चाहिँ छुट्याइदिएको हो, बजेटको व्यवस्था गरेको हो। अब कार्यक्रम गर्ने सवालमा चाहिँ अब पत्रकारहरूले यहाँ पत्रकार महासङ्घ थियो होइन, त्यसमा छलफल गरेर अब कार्यक्रम कसरी लिने के गर्ने भन्ने कुरा उहाँहरूले गर्नु पर्थ्यो। अब उहाँहरूले कसरी जानुभयो खै, उहाँहरूमै नमिले जस्तो लाग्यो हामीलाई। हामीले त अब कार्यक्रम छुट्याइदियौँ मात्र।
कतिको बजेट छुट्याइएको थियो?
बजेट 2 लाख मात्र थियो, 2 लाख छुट्याइदिएको। अनि अब कार्यक्रम गर्दाखेरि त उहाँहरूले सल्लाह गरेर महासङ्घ मार्फतबाट गएर गर्नुपर्ने, अब त्यो के मिलेन खै, उहाँहरूमै कमेन्ट आयो।
होइन, व्यक्तिगत झुकावका आधारमा, व्यक्तिगत समानताका आधारमा चाहिँ महासङ्घसँग सरसल्लाह नगरिकन र गाउँपालिकाका केही व्यक्तिहरूसँग मात्रै सल्लाह गरेर बजेट छुट्याइयो भनेर चाहिँ सञ्चार क्षेत्रका साथीहरूले त्यसलाई गुनासोका रूपमा लिएका थिए।
होइन, बजेट त हामीले गाउँसभाबाट नै अब एकदम त्यो कार्यक्रम भनेर नामै तोकेर अब छुट्याइदिएको हो, गाउँसभाबाट छुट्याएको हो।
हजुर।
अब लिँदाखेरि भने अब त्यो व्यक्तिगत ढङ्गले अब कसरी लिनुभयो उहाँहरूले होइन, सल्लाह गरेर एउटा उसबाट महासङ्घबाट नै अब कसरी हुन्छ लिनुपर्ने, अब कसरी लिनुभयो, त्यही भएर अहिले बाहिर आइरहेछ, खासै हामीसँग त्यस्तो छैन।
अनि प्रेस सल्लाहकारको विषयमा पनि आइरहेको छ। प्रेस सल्लाहकार जस्तो उपाध्यक्षको अध्यक्षको प्रेस सल्लाहकार चाहिँ नियुक्ति गरिएको, के अरे मौखिक मात्रै भनिएको भन्ने चाहिँ कुरा छ, यो बारेमा के छ प्रतिक्रिया?
त्यो चाहिँ अहिले होइन, पहिला सुरुमै बखत सरको पालामा अनि सुरुमा हामीले पहिलो गाउँसभाबाट दुईजना सहयोगीहरू राख्नुपर्छ, कामकाज गर्न सजिलो हुन्छ गाउँपालिकामा। हामी पनि यताउति दौडधुप गर्नुपर्छ, कहिलेकाहीँ अब अनुगमनमा जाँदा यताउति जाँदा म पनि महिला मान्छे एक्लै भएको हुनाले एकजना लेडिज चाहिन्छ। त्यसैले अब एकजना लेडिज र एकजना जेन्ट्स दुईजना राख्यौँ भने हामीले अब यता गाउँपालिकाको सबै काम गर्दाखेरि पनि सजिलो हुने भयो र हामी पनि अब एक्लै यताउति हिँड्दाखेरि सजिलो हुने भयो भनेर पहिलो गाउँसभामा राखेको हो दुईजना, एकजना महिला र एकजना पुरुषलाई। अनि अहिले अब मान्छेले जुनसुकै अर्थमा मौखिक या त्यहाँ भने पनि विधि प्रक्रिया मिलाएर अब पहिलो गाउँसभाबाट एकदम सर्वसहमति गरेर दुईजनालाई राखेको हो। त्योभन्दा अहिले एकजना पनि ओभर राखेका छैनौँ, अब विज्ञापन गरेर राख्ने क्रममा छौँ।
ए, नियुक्ति दिइसक्नु भएको छ, जस्तो अध्यक्ष र उपाध्यक्षको प्रेस सल्लाहकार भनेर नियुक्ति दिइसक्नु भएको हो कि कसो?
त्यो त एक वर्ष 16 महिना भइसक्यो करिब करिब राखेको होइन, उनीहरूले तलब पनि खाइसके।
ए
अनि अब उनीहरूलाई चाहिँ त्यो स्वकीय सचिव भने भन्दा पनि अब सहयोगी नै भनेर राखेको छ खास।
ए ए ए
अब त्यस्तो अरू भनेर राख्न मिल्ने थिएन नियममा,
अध्यक्ष र उपाध्यक्षको सहयोगी भनेर राख्नु भएको छ।
सहयोगी, हजुर सहयोगी भनेर राखेको छ।
भनेपछि त्यो प्रक्रिया अनुसारै भएको छ।
प्रक्रिया अनुसार भएको। अब 16 महिना भइसक्यो उनीहरूलाई पहिलो एकदम निर्वाचन हुन बित्तिकै राखेको।
जस्तो कर्मचारीहरूले टिएडिएको सवालमा पनि अलिकति विवाद गरेको जस्तो सुनिन्छ कहिलेकाहीँ, यसमा केही नमिलेको हो?
कर्मचारीको टिएडिएको विषयमा यस्तो हुन्छ फेरि, अब कस्तो छ भने जुनी चाँदेमा हजुरहरूलाई थाहा छ, जुनी चाँदेको सम्पर्क कार्यालय खलङ्गा भएको हुनाले कर्मचारीहरू खलङ्गा बस्ने अनि हामी जनप्रतिनिधिहरू गाउँतिर हुन्छौँ।
तलब भत्ता।
अनि यो टिएडिओ भत्ता सत्ता यताउतिमा हामीलाई खासै त्यो चासो हुँदैन। पहिला एक वर्षमा अब हामीलाई पनि आफ्नो गाउँपालिकाभित्र भएको चाहिँ खाना पाउँदैन भन्ने थियो, त्यही भएर बाहिर सुर्खेत काठमाडौँ कुनै कार्यक्रमहरूमा गयो भने अब उहाँहरूले भरिदिनुहुन्थ्यो टिएडिओ हामीलाई पनि एक दुईवटा, अनि उहाँहरू पनि भर्नुहुन्थ्यो होला। अनि त्यसपछि अहिले चाहिँ अब नेपाल सरकारले हामीलाई एउटा पारिश्रमिकको व्यवस्था गरेको छ, त्यो भावनाले हामीले अब त्यो टिएडिओ भर्ने भत्ता यताउति अब ओभर एक्स्ट्रा कुनै नलिने भनेर निर्णय गरेका छौँ। त्यही अब नेपाल सरकारले जुन तोकेको छ हाम्रो सेवा सुविधा त्यो मात्र लिने भनेर निर्णय गरेको हुनाले त्यो खासै अब मलाई अलिक उ छैन जानकारी।
उपाध्यक्ष, अन्त्यमा यहाँले जुन किसिमको सारगर्भित कुरा राखिदिनु भयो यसका निम्ति हामी हाम्रो तर्फबाट युवा आह्वानको तर्फबाट हामी विशेष कृतज्ञता ज्ञापन गर्दछौँ र यो कार्यक्रम हामीले स्टार टिभी मार्फत पनि सुन्न सक्ने हेर्न सक्ने कार्यक्रम भएको हुनाले बहुचर्चित निकै चर्चामा आएको, पटक पटक चर्चा लिइरहेको, तपाईँहरूले डेलिगेसन पटक पटक गइरहेको, केन्द्रमा पार्टीसँग पटक पटक यसले चाहिँ माने विषयवस्तु उठान गर्ने तपाईँहरूको जो सदरमुकाम अथवा जुनीचाँदेको केन्द्र तोक्ने विषयमा चाहिँ व्यापक मिडियाबाजी चर्चाबाजी भएको, पटक पटक यसले चर्चा पाएको विषय तपाईँले पनि आफूलाई पनि कतै कहीँ कतै नजोडिकन जनताले बुझ्ने र कार्यकर्ताले बुझ्ने भाषामा भन्दा जुनीचाँदेको केन्द्रको विषय अहिले कहाँ पुगेको छ?
हजुर। हजुर हजुर। अहिले जुनीचाँदेको केन्द्रको विषय भन्दाखेरि चाहिँ हामीले अब जुन लुवादह भन्ने ठाउँ छ त्यसको पक्षमा अब निर्णय गरेर 39जना जुन 2/3 भन्छ होइन, 39जनाले निर्णय गरेर प्रदेशमा पठाइसकेको हो। अब प्रदेश सरकारमा गइसकेपछि अनि फेरि उता सानाखोला पक्षधर केही वडाहरूले चाहिँ अब त्यहाँ वडा अध्यक्षहरूले चाहिँ मुद्दा हाल्नु भएको छ, त्यहाँ विधि प्रक्रिया मिलेन भनेर मुद्दा हाल्नु भएको छ अरे। त्यही भएर अब त्यो छानबिन को प्रक्रियामा छ भनेर प्रदेशले भन्छ। हामीले चाहिँ निर्णय गरेर पठाइसक्यौँ भनेर हामीले दाबी गर्ने गरेका छौँ। त्यही भएर अब प्रदेशले चाहिँ अब त्यसको एउटा उ नगरुन्जेलसम्म अब हामीले यस्तै भन्ने अवस्था छैन। हामीले चाहिँ जे गर्नुपर्ने निर्णय गरेर पठाइसक्यौँ। अब प्रदेशले चाहिँ विधि प्रक्रिया मिलेको भए केन्द्रमा सिफारिस गर्ने अनि केन्द्रले चाहिँ राजपत्रमा निकाल्छ होला। अब यदि मिलेन भनेपछि अब पूर्ण रूपमा फेरि असफल भएको भनेर अब तल पठाउँछ होला। त्यसैले हामी प्रतीक्षामै छौँ अहिले।
जस्तो प्रदेश भनेर यहाँले भन्नु, मुख्यमन्त्री कार्यालयलाई भन्न खोज्नुभएको कि?
मुख्यमन्त्रीको कार्यालय जुन अब त्यो क्याबिनेटले नै त्यहाँ उ गर्छ होइन, हामीले पठाएको निर्णय उसले माथि सिफारिस गर्ने हो केन्द्रमा। अब माथि सिफारिस पनि गरेको छैन उसले, तल पनि अब पठाएको छैन। त्यसैले अब प्रदेशमै रोकिएको हुनाले प्रदेश सरकारले नै अब उसको जिम्मा चाहिँ प्रदेश सरकारलाई लगाइसकेका छौँ हामीले। अब उसले नै के गर्छ हेरौँ।
जस्तो एउटा महत्त्वपूर्ण विषय चाहिँ बारेकोट गाउँपालिकाले कतिपय बिरामीहरूलाई चाहिँ हेलिकप्टरमा ओसार्ने गर्छ, महत्त्वपूर्ण बिरामीहरूलाई, र तपाईँहरूको जुनीचाँदेमा पनि धेरै चाहिँ यस्ता खालका सुत्केरी समस्याहरू आउने गर्छन् र त्यो चाहिँ काठमाडौँ लानुपर्ने हुन्छ, कहिलेकाहीँ राजु शाहले पनि लाने गर्छन्।
हजुर।
र तपाईँहरूले चाहिँ यो स्वास्थ्यको विषयमा कसरी चाहिँ योजना यो के छ, यस्तो तत्काल सेवा इमर्जेन्सी सेवा के छ?
हाम्रो जुनीचाँदेमा जे होस् तत्काल इमर्जेन्सी सेवा भनेको त्यहाँ एउटा पिएचसी हस्पिटल छ होइन, त्यसपछि अनि अन्य 2-3वटा मेडिकलहरू पनि छ। त्यो प्रसुति सेवा त्यहाँ एकदम रात दिनै दिइराखेका छन्। त्यसपछि बर्थिङ सेन्टरहरू पनि छ। त्यहाँ लिँदा लिँदै पनि कसैको त्यस्तो एकदमै त्यस्तो अवस्था आइहाल्यो भनेपछि त अब हामीले व्यवस्था गर्ने कुरा भयो, नत्र एम्बुलेन्स सुरु भएको छैन, तर अब गर्ने पक्षमा छौँ हामी।
एम्बुलेन्स सेवा पनि सुरु गर्नुभएको छ।
अब गाडीको टेन्डर हुँदैछ। अब हामीले एम्बुलेन्स पनि जनताको लागि एउटा अब बिरामी ओसार पसारको लागि लिने भन्ने सोचमा छौँ। अब टेन्डर हुँदैछ तत्काल।
यो तपाईँहरूले किन्दै हुनुहुन्छ कि केन्द्रबाट कसैले उपहार?
केन्द्रबाट भन्दा पनि हामीले आफैले बजेट छुट्याएको छौँ, आफैले किन्ने सोचमा छौँ।
जस्तो कुसे गाउँपालिकामा उदय शमशेर राणाले चाहिँ एम्बुलेन्स प्रदान गर्दैछन् भन्ने आएको छ कि जुनीचाँदीमा पनि अब कृष्णबहादुर महरा वा कमरेड प्रचण्ड वा कमरेड झलनाथ कसैले चाहिँ त्यस्तो उपहार दिन लागेको त होइन?
त्यस्तो कसैले दिन लागेको होइन, हामीले पनि पहल गरेनौँ खास। अब त्यहाँ गएर उहाँहरूसँग त्यस्तो अनुरोध गरेनौँ, हामीले आफैले गाउँपालिकाबाट नै खरिद गर्ने सूचीमा छौँ।
सञ्चार माध्यमहरूलाई के भन्नुहुन्छ अन्त्यमा भन्नुहोस्।
अन्त्यमा जे होस् एकदम म मिडियाहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने हामीले गरेका राम्रा नराम्रा कामहरू उहाँले बाहिर ल्याइदिनु भयो भने हामीले एकदम गरेको कामहरूलाई बाहिर ल्याउँदाखेरि पनि हामीलाई अब त्यस्तो अलिकति हुन्छ र हामीले के अरे केही नगरेको कामहरूलाई ल्याउँदाखेरि पनि हामीले त्योबाट सिकेर अगाडि बढ्ने हाम्रो क्रममा हुन्छौँ। त्यसैले गर्दाखेरि लास्टमा चाहिँ मिडियाहरूलाई एकदमै आभारसहित धन्यवाद दिन चाहन्छु। विशेष गरेर हजुरको यो युग आह्वानलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। मलाई अहिले यो अवसर दिनुभएको छ, जुन एउटा मिडियामा इन्टरभ्यू मैले दिन पाउँदाखेरि म एकदमै खुसी छु र यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो उपाध्यक्षज्यू, अब अन्त्यमा जाँदा जाँदै यो मछाइना टावर रेडियो पाइलाको बनाउने कुरा चाहिँ तपाईँहरूले बेला मौकामा आश्वासन दिइरहनु भएको छ, हुन्छ हुन्छ भनिराख्नु भएको छ।
हजुर।
रेडियो पाइला प्रेस युनियन समर्थक भएको हुनाले यसो भएको हो कि अथवा यसमा के भएको हो, प्रश्न भनिदिनुहोस् न।
अब यो खासै मलाई त्यति ऊ भएन होइन, यसमा थाहा भएन, तर अब त्यो बनाउने चाहिँ पटक पटक अब भनिरहेछ होइन, तर अब त्यो काम कसरी रोकिया छ, त्यो हुन पर्थ्यो जस्तो लाग्छ। अब त्यो किन भएको होइन, त्यो कसको कारणले अड्केको हो, त्यो मलाई ठ्याक्कै थाहा भएन।
माने छलफलका क्रममा यहाँले पछि फेरि सल्लाह गरेर जानकारी माने गराउने त्यो खालको यसमार्फत जानकारी दिनुहुन्छ यहाँले।
हजुर। हजुर। त्यो बुझेर जे होस् अहिले मैले बुझिरहेको छैन त्यो कस्तो हो, अनि त्यो बुझेर म फेरि पनि अब मिडियामा जे होस् जानकारी गराउँछु।
अनि धर्मको कुरा पनि बेला मौकामा उठिराखेको छ, जस्तो त्यहाँ चाहिँ क्रिस्चियनहरू को अलि चाहिँ गतिविधिहरू बढ्यो भन्ने कुरा पनि यता कता सुनिन्छ, यो बारेमा जानकारी छ यहाँलाई?
कस्तो भन्नुभएको?
होइन, जस्तो क्रिस्चियनहरूले टोल टोलमा विभिन्न चर्चहरू मार्फत गतिविधि चाहिँ बढाइराखेका छन्, प्रचार प्रसार गरिराखेका छन्। शनिबार चाहिँ हिन्दूहरूका भन्दा उनीहरूका चाहिँ चर्चहरूमा बढी गतिविधि हुने गर्छन् भन्ने सुनिन्छ विभिन्न क्षेत्रमा। त्यहाँ जुनीचाँदीमा पनि अलिकति चाहिँ त्यस्तो छ भन्ने कुरा आउँछ।
जुनी चाँदेको जे होस् सबै ठाउँमा छैन, एउटा वडा जुन 8 नम्बर वडामा अलिकति अब उहाँहरूको चाहिँ त्यस्तो छ क्रिस्चियन धर्मको। अब विशेष गरेर उहाँले के भन्नुहुन्छ भने कोही दुखी बिरामी भएपछि चाहिँ अब हाम्रो यस्तो धर्म मानेपछि हाम्रो धर्ममा आएपछि चाहिँ दुखी बिरामीहरू हुँदैन होइन, भूत प्रेतहरू लाग्दैन, केही पनि लाग्दैन, त्यसैले हाम्रो आऊ भनेर त्यस्तो अब गर्नुभएको छ अनि भन्ने त्यस्तो सुनिन्छ। र अब दुई चारवटा घर छ त्यस्तो, खासै जुनी चाँदेमा अब क्रिस्चियन धर्मको त्यस्तो बिगबिग छैन।
अनि प्रदेशको राजधानी सुर्खेत जाँदै हुनुहुन्छ कि कुन विषय लिएर जाँदै हुनुहुन्छ?
म यो गाउँपालिका महासङ्घको प्रदेश कमिटी सदस्य पनि हो, त्यसैले भोलि हाम्रो मिटिङ छ, त्यो मिटिङको लागि जाँदैछु। अनि त्यसपछि पर्सिदेखि अब मुख्यमन्त्री कार्यालयबाट कार्यक्रम छ 14 र 15 गते, अनि 16 गते चाहिँ यो श्रम विभागको कार्यक्रम, अनि 17 गते चाहिँ राष्ट्रिय योजना आयोगको कार्यक्रम भएको हुनाले म लगातार 3-4 दिनको कार्यक्रममा जाँदैछु।
हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो। कार्यव्यस्तताका बावजुद पनि यहाँले जनतालाई हाम्रो मिडिया मार्फत आफ्ना कुरा राखिदिनु भएको र विकासको चाहिँ खाका प्रस्तुत गरिदिनु भएकोमा उपाध्यक्षलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।
हस्।